नमस्ते साथीहरू, आज हामी हाम्रो आदरणीय खेम्पू निमा हिस्सेको साथमा हाम्रा परिवारका केही सदस्यहरू भएर काभ्रे जिल्लाको नमोबुद्धमा रहेका गुम्बा, छोर्तेन र मन्दिरहरूको दर्शन गर्न आइरहेका छौँ। अगाडिको दृश्यहरू के कस्तो हुन्छ देखिन्छ, हजुरहरू हेर्दै जानुहोला है त। Hello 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 टस्दले, हस्, thank you thank you.
केटीको पर्स।
Hello hello hello.
हामी मनाउ छौँ।
ल हामी कहाँ छौँ?
हामी नमो बुद्धमा छौँ।
अब यसको महत्त्वको बारेमा चाहिँ हाम्रो खेम्पूले भनिदिनुहुन्छ।
भनिदिनुहुन्छ ल, भनिदिनु खेम्पूलाई महत्त्वको बारेमा भनिदिनु, यहाँ आउनु किन जरुरी छ?
ल ल भनिदिनुहोस् त।
फुटबल खेल्न आएको यहाँ
यसरी हुन्छ त, एन्सर पाएन।
हाम्रो एन्सर पाएन।
थाहा छैन है।
ल
यहाँ आउनुको महत्त्व किन छ भने फुटबल खेल्न आउनुपर्छ।
यहाँको महत्त्वको बारे कसैले भनिदिनुहुन्छ भने भनिदिनुहोस् हजुर।
मलाई जस कस थाहा हुन्छ।
यहाँको महत्त्व भनेको अब दर्शन गर्न आएको त्यही
हामी चाहिँ त्यो
यहाँको मेन महत्त्व भनेको पहिला चाहिँ धेरै वर्ष अगाडि चाहिँ बुद्ध भगवान्ले मासु काटेर बाघलाई खानिदिएको, त्यही हो मेन दान गरिदिनु भएको,
महत्त्व होइन, दान गर्नु
ए अनि आज चाहिँ के दान गर्न आउनुभएको?
अनि त्यही भएर हामी यहाँ।
हामी चाहिँ पुण्य अब त्यस्तै हो, धर्म गरेर
अहिले कति किलो जति चाहिँ दान गर्नु भएको छ भनेर हेर्न आएको।
ए जो हेर्न आएको। ल ल ठिक छ, हामी अब गुम्बातर्फ
कता छोक पहिला पूजा गर्ने
वे टु गुम्बा। ल हामी गुम्बातर्फ प्रवेश गर्दैछौँ साथीहरू। ल वे टु गुम्बा।
ल यहाँ पढ्यो भने भइहाल्यो।
ए यो पढाउन चाहिँ दिनभरि लाग्छ, कन्टा छ त यहाँ।
एक मिनट।
ए यहाँ पढ्यो भने त आज दिनभरि यहीँ बसेर पढ्नु।
ल हाम्रो खेम्पुलाले त पढ्दै हुनुहुन्छ। ल जाउँ जाउँ जाउँ। ल
ठुलो गुम्बा।
ए हामी गुम्बातर्फ अगाडि बढ्दैछौँ। हाम्रो फ्यामिलीहरू अगाडि हुनुहुन्छ। उकालो हुन्न, अलिक गाह्रो गाह्रै हुने रहेछ। कसको आँखाबाट आँसु झरेको फेरि? बिस्तारै बिस्तारै हिँडौँ न।
बसी बसी हिँड्नु न।
मेन्स आफूलाई बस्नु मन लागेपछि अरूले बसी बसी हिँडौँ न भन्थ्यो, हिँड्नु मन लाग्ने हिँड्छ नि होइन? ल हामी गुम्बाको परिसरभित्र प्रवेश गरिसकेको छौँ।
गुम्बामा स्वागत।
धन्यवाद धन्यवाद। ल कति रमाइलो गुम्बा। नि। ल।
खोल्नु भएको छैन रहेछ कि क्या?
त्यो छिमेकी लखनाहरू त ठाउँ ठाउँमा घुमफिर घुमाउने ठाउँहरू खोलेकै रहेनछ भित्र।
ए ए यो गुम्बाबाट देखिने वरिपरिका दृश्यहरू साथीहरू, यो हेर्नुहोस् त कति रमाइलो छ।
पछि जाने होइन यहाँ त कटेर आउला नि।
अब यहाँबाट आउँदैन।
ए ल ल जाउँ न त। अँ जुना, ए यहाँ भित्र ओइ गुम्बाभित्र त्यो फुल चढाउनु पनि।
हजुर के हेर्नुभएको मास्तिर?
यहाँ
कसलाई खस्नुभयो होला?
लगाङ यहाँ बुद्धले पहिले कस्तो यो दान गरेको।
ल ए ए ए ध्यान क्षेत्र हो यो। सरी सरी सरी, मन्दिर जाने बाटो way to this way. के भन्नुहुन्छ खेम्पुले? हामी त माथि दर्शन गरेर हामी फर्किरहेछौँ। ए पानी बिर्सेको है, यसरी पानी बिर्सिनु भएन नि गाइज। ल गुम्बादेखि हामी निस्केको गाइज। अब हामी कता जान्छौँ?
अब हामी माथि जान्छौँ गर्नलाई।
माथि। ए
पेमा हो नि, पेमारी त्यो पेमारी पेमारी यस्तो हुन्छ त रि कहाँ हो फेरि? त्यस्तो भन्छ माने अझ गीत गाएको भाकामा पेमारी है।
माने पेमारी
म रि लास्ट हुँ के भयो रि हुँबाट रितिर कसरी
पेमा हुरी पो भन्छ त, पेमा हुरी भन्छ त होइन।
पेमारी भन्छ। म हुँतिर कहाँ आउँदैन रि मान्छे।
हजुरबाहरूले परिचय भन्ने कि
ओ
हामी लमजुङ घुम्न आएको।
घुम्न होइन, दर्शन गर्न आएको। घुम्ने भनेको मनोरञ्जन भयो, यहाँ भनेको आशीर्वाद लिने ठाउँमा दर्शन गर्न आएको हो हामी। हो होटल सोनाम, ल होटल सोनाम।
जाबन मुला।
एक दर्शन गरौँ।
ल
ल
ल कुरा गरेर आउनुहोस् है त। ल कुरा गरेर आउनु होला।
त्यो कुरा तिनले गर्नु अनि त्यहाँ पूजा गर्ने बाल्टी बाँध्ने अनि बाल्टी बाँधेको उता।
कुदे के हो त त्यो?
हो नि, त्यो पनि हो नि, कसले ल्याइदिनु
अँ भने लगाउनु
आन्टी? ऊ त्यो लुगा ल्याइदिनु न, प्लास्टिकमा छ। हो त्यो।
तुवालो लागेर न त कस्तो राम्रो थियो है।
तुवालो लागेको कारणले अलिकता
तुवालो लाएर है नत्र त
भ्यू राम्रो देखिने हो यहाँनिर।
त्यो हाउसिङ बनायो त्यो हो,
के भेन के रे भेला खोइ कहाँ?
त्यो उसले उस्तो गरेर
अब यहाँको दर्शनपछि हामी धर्जी टाङ्ने ठाउँतिर जाँदैछौँ साथीहरू। धर्जी टाङ्ने ठाउँतिर को यात्रा हाम्रो सुरु भएको छ।
होइन, उहाँलाई टोइलेट आएको
पहिला त यहाँबाट उमा लाग्थ्यो त ठिक्क अर्को बाटो आउन कति सजिलो भयो।
एक
छोक।
त्यहाँ माथि
न त यहाँबाट
ए हस्, धन्यवाद धन्यवाद।
यहाँबाट भन्दा उताबाट कति सजिलो भयो आउन।
ल
सबैजना आइसक्यो, दिदी नै आउनु।
यताबाट त ओह्रालो झर्ने त
ठिकै छ, केही छैन। आउँछन् आउँछन् आउँछन्।
त्यहाँ दुईवटा दिदीहरू बिस्तारै
आउँछ।
दुईजना दुईजना
रिना त अगाडि दौडे।
किन अगाडि?
उहाँहरू अगाडि जाँदै हुनुहुन्छ। ल भेना र दाइ र म नि सँगै आउने। अब वज्र सत्व वज्र सत्व।
यो त उतै बाटै तान्न लागिसकेको छ, हेर्नु न।
यसमाको पानी रहेछ
हजुर,
हजुर
सबै, त्यो मानेर लगाउँदैन, पानी त बगाइदियो।
अब हामी धर्जी टाङ्ने ठाउँतिर जाँदैछौँ होइन?
हजुर, यता मन्दिर छ, त्यसपछि उता चाहिँ धरती टाइम ठाउँ हो।
हो क्या अरे।
ए हस्, ल
तर खासै भनौँ भने हामी अझ यहाँ त्यो माथि पनि जान्थ्यो नि धर्ती टाङ्नु त है।
कहाँ माथि?
पहिला त भिनाजुहरू आवेला त हामी त
त्यता होइन, यता यता
ए यता हो, यता आमा।
उता डाँडा छैन माथि, होइन यहाँभन्दा माथि नै अर्को डाँडा छैन,
यहाँदेखि डाँडा मासतिर जानु पर्यो।
छ
त्यहाँ हामी झरेबाट थियो।
छ छ छ।
झऱ्यो त्यो डाँडै हो,
त्यहाँ त कस्तो माथि गएर टाँगेको थियो त हामी पहिला।
त्यो यतापट्टि हो कि आमा? तपाईँले
अघि दाइले पनि झुकिनु भयो जस्तै भयो।
यतापट्टि हो कि तपाईँले त्यो अझै यतापट्टि।
ल हामी नमो बुद्ध यल ढोका भनेर लेखेर छ शरीर। हामी अब यसकोबाट इन्ट्री गर्दैछौँ। ल
छैन पानी छ।
डोनेसन बक्स रहेछ यहाँ।
डोनेसन कसले हाल्ने भन्नु ल।
शौचालय युज गरे बापत डोनेसन यहाँ हाल्नु पर्ने रहेछ, 10 रुपिस।
डोनेसन
ल
ठ्याक्कै लाएर हामी दुईजनाको, चुना दिदी र मेरो 10 रुपियाँ
के
यिनीहरूले धेरै बनाउनु हुन्छ, धोती र टोपी कुद्दो रहेछ।
ल
ए भिनाजुले बनाएर
हाम्रो दुईजना आनीहरू आइपुगेन कता?
यसमा टोइलेट हो,
हो। ल
यसमा होइन है, ऊ त्यहाँ यसमा हुनु।
गएर आउँछ है। ए यहाँ त पैसा चढाउने होला।
अँ
ए
हाम्रो दुईजना आनीहरू आइपुग्नु भएन त, कता जानुभएछ?
त्यो चडा खाइन छोक दाइ, नखानु त्यो।
यो पुटीहरू त अहिले पूजा गरेर निकाले,
होइन होइन होइन, उहाँ कहाँ यहाँ चढाउने हो,
होइन निकालेर कहाँ त्यहाँ चढाउने हो खानेकुरो देखेर त जुरुक्क बोके मलाई थाहा नि।
फेरि म त एकचोटि चढाइदिन्छु भनेर झन्डै चढाइदिएँ।
चढाउनु भनेर
कस्तो बाटो के उसको त्यो झोला चाहिँ हालेर खानेकुरोको झोला चाहिँ बोक्दो रहेछ।
होइन भने त्यो आमाले बोक्नु भएको थियो।
ल हाम्रो खेम्पु र दुईजना आनीहरू यता आउँदै हुनुहुन्छ।
धर्मको प्रतिमा ज्ञानको आँखाले हेर्न पर्यो, यो पानीको आँखाले देख्दैन कहिले।
पानीको आँखाले हेर्ने होइन ज्ञानको आँखाले हेर्नुपर्छ अरे।
के को आँखाले हजुर?
हो
पानीको आँखाले होइन, ज्ञानको आँखाले हेर्नुपर्छ।
हो, ज्ञानको आँखाले हेर्नु।
ए ठिक छ।
लु हात धुँदै खाने पानी त यिनीहरूले
के गर्नु तपाईँले पानी?
ल
घरमादै गयो।
जान जान जान।
ल ज्ञानको पानीको आँखाले होइन ज्ञानको आँखाले हेर्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो खेम्पु। ल ल तर पानीको पनि आँखा हुन्छ र भनेको।
पानीको आँखाले त राम्रो देख्दैन।
त्यहाँ जुन कलर हाल्यो त्यही कलर देख्छ।
ओ सत्य।
देखिँदैन।
ज्ञानको आँखाले चाहिँ जुनै कलर पनि एउटै देख्छ। सबैभन्दा राम्रो आँखा चिम्लेर हेर्नुपर्छ। यस्तो कुराहरू त उहाँहरूले थाहा छ हामीलाई भन्दा।
ल
ल यता जाने लुङ्गा टाङ्ने अनि टक्क लाएर नि स्तूप 5वटा घुम्ने अनि त्यहाँ दर्शन गर्ने
हजुर हजुर हजुर, हस् हस्,
आफूभन्दा ठुलो मान्छेले भने मान्नुपर्छ।
अनि टक्क लाएर तलको स्तूप जाने।
मान्नु पऱ्यो। हो हो, ल ल ठिक छ ठिक छ।
त्यस्तो हो कि
अब हामी लुङ्दर होइन, खास चाहिँ हामी धर्जी टाङ्न गइरहेको छौँ, लुङ्दर टाङ्ने भन्छन्।
लुम्ता पनि भन्छ, धर्जी पनि भन्छ।
खै मैले सुनेको चाहिँ धर्जी हो साथीहरू। अब
लुम्ता धर्जी अब्बै धन्न लडेन।
हेलो हजुर, भन्नुहोस् हजुर।
ए
कत्रो अल्को हो यहाँ।
अनि हेर्नुपर्छ टेक्ने ठाउँमा पहिला।
आमा यहाँ आमालाई अल्को छ भने म धन्न लडेँ। अनि म त यस्तो ठुलो
19,701।
ल हामी धर्जी टाङ्ने डाँडामा आइपुग्यौँ साथीहरू। धर्जी टाङ्ने डाँडा नमोबुद्धको, नमोबुद्धमा धर्जी टाङ्ने डाँडा यही हो।
म त्यहाँ
ल यो जङ्गलैभरि धर्जी टाँगेको छ साथीहरू, हेर्नुहोस् है। ल
15,000। अनि तपाईँले त्यो एकचोटि त्यो उसको यो रेड बुलको आधी मात्र दिनुभएको, आधी पछि
हेरेन भने यसमा थुवार रहेछ होला।
अनि हाम्रो पालै आउँदैन नि, छिटो गर भन्नु।
तर हुन त आरामसँग लेख्नु नि ठिकै हो।
पेन पनि एउटा मात्र रहेछ कि फेरि कस्तो नाम लेख्नुपर्छ भने त पेन बोक्नु नि दुई तिनवटा।
हाम्रो भिनाको मोबाइल कसो मोबाइल फ्ल्यास लाइट भएन भने चाहिँ भिडियो आउँदैन क्या।
म मार्कर हाल्थेँ।
खै त्यस्तैमा सेट भएको छ त। अनि यस्तो यो मान्छेहरू देखिँदैन होला भनेर के।
पर्नु न एकछिन, पर्नु न एकछिन, के त्यहाँ मिलाएको के एकछिन नगर्नु न एकछिन। ए गर्नु हामीले त गरेकै छैन, बत्ती बाल्नु पऱ्यो नि। छेमे बालौँ न त उयो भित्र होला। त्यहाँ छेमे कहाँ बाल्ने हो भाइ? उयो भित्र।
पानी म अहिले खाउन, अब तपाईँ टेन्सन नलिनु।
धेरै खरो परे जस्तो छ हाम्रो भाइ।
अघि उता चाहिँ राजकुमार होला, यो चाहिँ राजा हो क्या?
होइन होला।
जुत्ता लाउने हो कि खोल्ने हो यो भित्र?
खोलिदिनु खोलिदिनु।
उनी हो नि बुद्ध भगवान्
जीवन देउता थान हो होइन।
खास मासु पनि ल्याइदिनु पर्ने बाबु।
म यता चढाउनु, मैले त्यहाँ चढाएँ, यता चढाउनु, यता चढाउनु।
उताको मासु खानुहोस्, पैसा हालिदिइराखेको छ। खेमुलाले भन्नुभयो मैले।
कस्तो हो यो त?
के भन्नुभयो अरे खेम्पुले?
हाम्रो कुमारलाई हामी पहिला आउने बेला यहाँ ढरी टार्ने बेला यत्रो लाभो किरा लाग्यो।
हो नि,
यहीँ हो लाभो किरा है।
हो।
कसले हो लुत्तै झारिदिनु।
बाको कता? विदेशी डलर हो नि यहाँ ल्याउनु।
के हो
जस्तो छ यार यो त अति नै।
सुन्तला किन्न लाग्नुभएको? ल हाम्रो बहिनीहरू यहाँ सुन्तला किन्न लाग्नु भएको छ।
कति रे सुन्तला?
200 रे।
अमिलो होला?
अमिलो त छैन, अब गुलियो भइसक्यो नि, सानो मिठो भइसक्यो।
किलो 1 किलो हुन्छ कि कति हुन्छ एउटा?
सबै उहाँले चाखेर राख्नुभएको अरे, सबै गुलियो छ अरे।
ठुलो भए ठुलो। कति रे नि यो चाहिँ?
सबै चाखेर राख्नुभयो अरे।
अमिलो नअमिलो होला होइन, तल जस्तो हो क्या भने।
ओ तल
जमै जम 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 आउनुहोस् आउनुहोस्,
हतार मार्नु पर्दैन,
जम जम जम।
हतार मार्नु पर्दैन।
यहीँ खर्च छैन। अलि ठुलो झोला दिनु बहिनी।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
मलाई चाहिँ अलिक ठुलो दिनु ल, म यो सुन्तला पनि हाल्ने सबै अलिक दिनु।
ल आउनुहोस् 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 सबैजना।
त्यतै ठुलो त छैन होला त।
हो त्यही निलो झोला हुन्छ नि त,
त्यत्रो झोला माथि
अलिकति ठुलो जस्तो छ।
कसले चाहियो र हिजो?
त्यो ए फुपूलाई
कसरी
100 रुपियाँ हो टिमुर।
के साह्रो
ए यो घरको मान्छेहरू नि यो कहाँको चाहिँ झ्याङपुरीहरू आएछ भन्छ।
खै भर जुधेर त अहिले मिल्दैछ भन्नु न।
कस्तो यस्तो अझ
ल बाउ यो चाहिँ ल बाउ
खतरा झोला
अचम्मको लीला अपरम्पार।
केही न केही बोल्नुपर्छ।
होइन, बोल्न चाहिँ पर्छ, तर यहाँ बोल्दाखेरि ऊ त्यो परको मान्छेले हो के लिन आएछ भन्नु
झन् सुन्छ त राम्रोसँग।
ल हेर, के गरे के गरे के गरे के गरे के गरे
हामी यो भुँडीले त अड्किराख्यो, उता फालेको भुँडीमा ड्याममा लागेर अड्किराख्यो।
यस्तो यस्तो
कस्तो अग्लो भुँडी छ तपाईँको। अनि
नसकिने।
एक माना त होइन होला।
हेर अस्ति भुइँचालो आएर
यो भुइँचालो आएर क्र्याक भएको।
भुइँचालो हो र होइन होला।
अब भुइँचालो भन्नु पऱ्यो त्यो अनि के अरे बर्खापछि भुइँचालो आयो नि त।
अनि
कस्तो मिठो छ।
हो
आमालाई पैसा दिनु पर्ने, अघिदेखिबाट उ गरिरहेको थिएँ। नमस्ते दिन्छु
दिन दिन मैले त अघि नै दिएको माथिबाट सोर्दै आउँछ अरे।
ल यता बाटै थिएन कि यार, पहिरो त
पूजाको झोला चाहिँ छ कि छैन?
पहिरो लागेर धुन्न यहाँ
त्यहाँ छोड्नुहुन्छ नि त ठाउँतिर विचार व्यापार पनि गराइदिउँ न होइन, उनीहरू पनि अब गरेर बसेको हुन्छ।
त्यसैको लागि त बस्या हुन्छन्।
हो नि, हामीले किनेर लान पाउँछ, के गर्नु?
लसो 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 ल पहिरो गएको हो यो। पहिरोले बाटो चाहिँ, बाटोमा चाहिँ पहिरो गएर थुप्रेछ क्या यसो। बाटो तलदेखि हो नि, पानी भन्दा पनि पहिरो पुरै कस्तो पहिरो गएछ है अब हेर त।
र यहाँ मान्छे त गुल्टीकै हो,
तर रक्सी खाएको मान्छे के अरे सम्ममा मात्रै गुल्टिने हो न, यस्तो भिर पाक्छ भित्ता भित्ता बसारेर समातेर गइहाल्छ।
भित्र भित्र जान्छ।
भनेपछि
ल हेर आम्मामा कत्रो भिरको
हामीले पूजा त तलै गर्नुपर्छ क्या।
भगवान् त तल उछिटेर पुग्नु भयो क्या।
धन्न उयो ठुलो चट्टान छ त्यहाँबाट चाहिँ रोक्नु, त्यो नहुनु भने त अझै जान्थ्यो। ढुङ्गा हेर्नु न कत्रो रहेछ, त्यो नभए
ए यहाँ ऊ यहाँ दबिसकेको छ माथि
हजुर अँ यो दबिसकेको छ यो पनि अर्को बर्खामा त।
बचाएको छैन त्यो तलदेखि अब
सबै त्यो पानी आयो नि,
हजुर हजुर
कम गर्छ
ल हेर, ल हेर पहिरो गएको आमामामामा है।
पुरै जङ्गल थियो ल जङ्गल।
ल हेर
खतम सत्य नासै बनाएको।
त्यो अस्तिको बर्खाको पानीले होला है यसो भए।
अनि त कहाँबाट ऊ मिलाउने हुने संरचना
यहाँबाट गएपछि
हजुर
त्यस्तो त हुँदैन, सबै माटो माटो
भए पनि कस्तो गरी कहाँबाट आयो यस्तो पानी? यहीँबाट सुरु भएछ कि।
अँ
टाढा चढ्ने
लौ खत्तम भयो बर्बाद भयो भन्ने भयो।
ए देख्यो, जो जसलाई बाबुआमाको माया लाग्छ नि यहाँ ल्याएर एक्लै छोडिदिनु। हो यसरी ल्याएर
मान्छे बितेको मान्छेहरू फोटो हो नि,
हामीले त मैसूर गुफामै छोडिदियो।
त्यही भएर त भने नि
बितेको मान्छेहरू हो नि।
माया लाग्ने त घरमै राखिहाल्छ नि,
घरमा माया लाग्ने त घरमा यसरी छोडिदियो हुन्छ त।
आमाहरूलाई आम्बाहरूलाई नि अब यहाँ नमोबुद्धमा यसो राखिदियो भने शीतल
धर्म गर्न सजिलो हुन्छ भनेर होला।
होइन, उहाँहरूको फोटो
ल्याएर छोडिदिने है।
शीतल धर्म गर्नुहुन्छ भनेर
अँ
होला नि के अर्थ।
कता टाढै पुगेर आउनुभयो खेम्पुला?
काठमाडौँबाट, बौद्धबाट आएको।
काठमाडौँबाट? ए बौद्धबाट आउनुभएको।
हजुर हजुर,
अनि साथीहरू खै त आउँदैछ?
त्यही आउँदैछ।
ए ल ल ल राम्ररी जानुहोस् है, पछि भेटौँला।
तपाईँको फ्ल्यास लाइट बलिरहेको छ, खानेपानी जति हात धोयो सब सिध्यो।
फ्ल्यास लाइट जहिले
उबाट तानेको छ तलबाट।
हेर पसिना मलाई कस्तो गरम भयो
अनि यो पानी
हो रहेछ, कस्तो निधारमा चाहिँ हातमा आउँदो रहेछ होइन?
पसिना।
अनि त्यो पछि सत्ययुगमा अनि सबै भगवान्को त्यो मूर्तिहरू सबै प्रकट गरेर चाहिँ पछि निकालेको अरे,
कहाँबाट निकालेको?
जमिनबाट निकाले, जमिनबाट निस्केको अरे, आफै उत्पत्ति हुनुभयो अरे।
ल ठिक छ, त्यो पनि
गुरुहरूले कस्तो मजाले भन्नुहुन्छ, हामीलाई त्यो मिलाएर भन्नु आउँदैन है।
उहाँले जस्तै भन्यो भने त गुरु भइहाल्छ नि त फेरि।
हो, मजाले मिलाएर भन्नुहुन्छ हो नि त मान्छे
सबै यो
सबै।
मृत व्यक्तिहरूको तस्बिर।
लाउनु माथि ला होला अनि तल झऱ्यो होला कि सायद माथि नै होला है।
ल ल जाउँ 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 जाउँ।
यहाँ त सबै कटुसको बोट पो रहेछ क्यारे। ऊ कटुसको त ऊ छ,
होइन यो होइन, ए हो
अनि कटुस होइन त नि यो हो, कटुसको काँडा यहाँ नि।
हो नि, हो।
नमो बुद्धको छोर्तेन भएको ठाउँ यो हो साथीहरू। ल
त्योभन्दा ठुलो छैन, यो सेतोवाला त्यो चाहिँ साइज। सक्दैन नि दिनको हजार। यत्रै साइज होला यो खै यत्रो सबै थोहरू राख्नु।
ल त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पराउनु भएमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्दिनु होला। हस् त, आजको लागि यति नै। धन्यवाद। Bye bye.